थियो, 21औं शताब्दीमा जनवादको विकास भन्ने थियो, म त पूर्व माओवादी हुँ, मैले हिजो जे भनेको थिएँ त्यही कुरा ठिक भन्छु म त भनेर हुँदैन। बा हिजो एमाले जनताको बहुजनवाद भनेको थिएँ, म त त्यही मात्रै माला जपिरहन्छु भनेर पनि हुँदैन। कसैले त्यसरी सोच्दैन, अब सोच्नु हुँदैन। अब हामी नेपाल कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता र सदस्य हौँ भनेर सोच्नुपर्छ। ठिक के हो? हिजो माओवादीले भने हुनाले हुन्न, हिजो एमाले भने हुनाले हुन्न। सत्य के हो, ठिक के हो, बिना पूर्वाग्रह ठिक कुरालाई ग्रहण गर्नु पर्यो, त्यो सत्यलाई स्थापित गर्नु पर्यो, तर त्यसलाई लागू गर्नु पर्यो। त्यो ढङ्गले छलफल गर्छौँ अब महाधिवेशनमा। पूर्व एमाले र पूर्व माओवादी भनेर गरिन्न। नेपाल कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता, सदस्य भएर छलफल गरिन्छ, सत्य पत्ता लगाउने उद्देश्यद्वारा छलफल गरिन्छ र सत्य स्थापित गरिन्छ, त्यसलाई लागू गरिन्छ। त्यो ढङ्गले एउटा निष्कर्षमा पुग्छौँ। त्यसरी अहिले थाती राखेका छौँ हामी र त्यसलाई एउटा निष्कर्षमा पुर्याएर भोलि अगाडि बढाउनेछौँ। दोस्रो कुरा वैचारिक कार्यदिशा बुझ्नु पर्यो। त्योभन्दा नि महत्त्वपूर्ण अर्को कुरा के छ, तेस्रो कुरा भने वैचारिक कार्यदिशाको बारेमा। त्यसो भए यो जनताको बहुजनवादले भनेका कुराहरू वा 21औं शताब्दीमा जनवादको विकासको प्रस्तावले भनेका कुराहरू हामीसँग हाम्रो वैचारिक कार्यदिशामा वा हाम्रो अहिले सिद्धान्तमा केही पनि छैन नि त। त्यो हामी अहिले सबै छोडिदियो हामीले, त्यस्तो होइन। त्यसलाई कसरी सैद्धान्तिकरण गर्ने वा कार्यक्रमगत रूपमा त्यसलाई कसरी स्वीकार गर्ने, कसरी प्रस्तुत गर्ने भन्ने बारेमा चाहिँ हाम्रो छलफल छ, बहस छ। त्यसलाई हामी महाधिवेशनको क्रममा छलफल गरेर एउटा निष्कर्षमा पुर्याउनेछौँ। तर जनताको बहुजनवाद र 21औं शताब्दीमा जनवादको विकासका कतिपय महत्त्वपूर्ण साझा अन्तर्वस्तु छन्। हाम्रो विचार र सिद्धान्तले आज त्यसलाई आत्मसात गरेको अहिले छ, त्यसलाई ग्रहण गरेको छ। त्यो पनि हामीले बुझ्नुपर्छ। त्यो भने के हो त भन्दा कमरेड मदन भण्डारीले जनताको बहुजनवादको कार्यक्रम प्रस्तुत गर्दा पहिला उहाँले कार्यक्रमको रूपमा प्रस्तुत गर्नुभयो, पछाडि उहाँको षड्यन्त्रमूलक ढङ्गले हत्या भइसकेपछि पछाडि मात्रै एमाले त्यसलाई सिद्धान्तको रूपमा व्याख्या गरे हो। जे होस्, जनताको बहुजनवादको प्रस्तावना अगाडि सार्दा कमरेड मदन भण्डारीले प्रवेश गर्नुभएको विषय के हो भने यसअघि लेनिनले, बोल्सेविक पार्टीले ठुलो सङ्घर्ष गरेर रुसमा समाजवादको स्थापना गरियो, सोभियत सङ्घ पनि बनाइयो, पूर्वीका मुलुकहरूमा पनि समाजवादको निर्माण भयो। तर ती सोभियत सङ्घ र पूर्वीका मुलुकहरूमा समाजवाद जो त्यत्रो बलिदानद्वारा स्थापित भएको थियो, शान्तिपूर्ण ढङ्गले प्रतिक्रान्ति भयो र पुँजीवादको पुनर्स्थापना भयो। किन? यो प्रश्नको उत्तर खोज्ने प्रक्रियामा अगाडि बढ्दाखेरि उहाँले जनताको बहुजनवाद अगाडि सार्नु। यो प्रश्नको उत्तर खोज्ने क्रममा के कुरा अगाडि सारियो भने कम्युनिस्ट क्रान्तिकारीहरू जसले समाजवादी क्रान्ति गरे, समाजवादी सत्ता सञ्चालन गर्दा, समाजवाद निर्माण गर्दा केही कमी कमजोरी आफैले गरेका छन्, त्यसलाई सच्याउनु पर्छ र मात्रै हामी चाहिँ समाजवादको दिशातिर अगाडि बढ्न सक्छौँ, नत्र भए क्रान्ति प्रतिक्रान्तिको निम्ति हुन्छ भनियो। क्रान्ति किन गर्ने त? त्यो गल्ती कमजोरी नसच्याउने हो भने फेरि प्रतिक्रान्ति गर्नलाई गर्ने। भनेपछि प्रतिक्रान्ति गर्नलाई क्रान्ति गर्ने हो त? पहिला क्रान्ति गरेर समाजवादी सत्ता सञ्चालन गर्दाखेरि हाम्रा कमी कमजोरी के भए जसको कारणले प्रतिक्रान्ति हुन पुग्यो, पुँजीवादको पुनर्स्थापना हुन पुग्यो, त्यो कमजोरीहरूलाई पहिचान गरेर त्यसलाई सच्याइयो भने पो फेरि क्रान्ति र समाजवादको दिशातिर अगाडि बढ्न सकिन्छ त। त्यस कारणले त्यसका कमजोरीको पहिचान गर्नुपर्छ र त्योबाट पाठ लिनुपर्छ र सच्याएर अगाडि बढ्नुपर्छ भन्ने क्रममा जनताको बहुजनवादको प्रस्तावना अगाडि सार्नु हो। तात्कालीन नेकपा माओवादीमा कमरेड प्रचण्डको नेतृत्वमा 21औं शताब्दीमा जनवादको विकासको प्रस्तावना पनि त्यही क्रममा आएको हो। अलिपछि यसको कारणको खोजी पनि त्यही हो। प्रतिक्रान्ति किन भयो, पुँजीवादको स्थापना किन भयो, कम्युनिस्ट क्रान्तिकारीहरूको गल्ती कमजोरी के थियो, त्यसलाई कसरी सच्याउने भन्ने निष्कर्ष निकाल्ने क्रममा एउटा प्रस्ताव तयार गरियो। त्यो 21औं शताब्दीमा जनवादको विकास भन्ने प्रस्ताव थियो। र त्यतिखेर तात्कालीन नेकपा एकता केन्द्रकै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र प्रतिक्रान्तिको शिक्षाहरू भन्ने एउटा प्रस्ताव पारित गर्यो। त्यसमा पनि चाहिँ यिनै कुराहरू छलफलमा छन्। तर जे होस्, दुईटा पार्टी एकताको अहिले कुराकानी गर्दाखेरि तात्कालीन नेकपा एमाले भनेको मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुजनवाद र नेकपा माओवादीको 21औं शताब्दीमा जनवादको विकासका केही सन्दर्भहरू एउटै छन्। प्रतिक्रान्तिको कारण खोज्ने सन्दर्भ, त्यो कारणको पहिचान गरेर त्यसलाई सच्याउने सन्दर्भ, त्यही सन्दर्भमा यी प्रस्तावहरू चाहिँ निर्माण भएका हुन्, यी कार्यक्रमहरू अगाडि सारिएका हुन्। त्यसको सन्दर्भमा कमरेड मदन भण्डारीले निकाल्नु भएको निष्कर्ष र हामीले निकालेको निष्कर्ष कुरा के हो भने कमजोरी के हो कम्युनिस्ट क्रान्तिकारीहरूको जसले समाजवाद सञ्चालन, समाजवादी सत्ताको सञ्चालन गरे भन्दाखेरि जनवादको अभ्यासमा कमजोरी भएको छ है, त्यसलाई सच्याउनु पर्छ भने सार निष्कर्ष त्यो हो। कम्युनिस्ट क्रान्तिकारी जसले सत्ता सञ्चालन गरे, समाजवाद निर्माणको प्रक्रियामा अगाडि बढे, उनीहरूको कमजोरीको केन्द्रीय तत्त्व के हो, केन्द्रीय पक्ष के हो भने जनवादको अभ्यासमा ध्यान दिएन, त्यही कमजोरी भयो जसले गर्दाखेरि चाहिँ प्रतिक्रान्तिको आधार तयार भयो र प्रतिक्रान्ति भयो, पुँजीवाद चाहिँ को पुनर्स्थापना भयो भन्ने। त्यो जनवादको अभ्यासको कमजोरी कहाँनिर भयो भन्दाखेरि तिनवटा क्षेत्रमा भयो भन्ने छ। कमरेड मदन भण्डारीले अलि बढी जोड दिनुभएको छ तेस्रो कुरामा, तर तिनवटा कुरा के हो भने एउटा अन्तर्पार्टी जनवाद कमजोर भयो, पार्टीभित्र जनवाद कमजोर भयो, पार्टीमा सबै कुरो माथि कमिटीले गर्ने, माथिल्लो कमिटीले गर्ने, त्यो माथिल्लो कमिटी चाहिँ सर्वोच्च कमिटी हुने, पहिला केन्द्रीय कमिटी, त्यसपछि पोलिट ब्युरो, त्यसपछि स्ट्यान्डिङ कमिटी, त्यसपछि महासचिवले गर्ने र आम पार्टी नेता कार्यकर्ताहरू यस म्यानमा परिणत हुने, उनीहरूको कुनै भूमिका नहुने पार्टीमा परिणत भयो कम्युनिस्ट पार्टी। अनि पार्टीभित्र आलोचनात्मक चेत नेता कार्यकर्ताको सदस्यको विकास भएन भने ठिकलाई ठिक देख्ने, बेठिकलाई बेठिक देख्ने दृष्टिकोण र ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्न सक्ने सांस्कृतिक स्तर, यो विकास भएन भने कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी रहँदैन। र हिजोको सत्ता सञ्चालन गरेका कम्युनिस्ट पार्टीहरूको दुर्भाग्य के भयो त भन्दाखेरि अन्तत पार्टीमा केन्द्रीयता हाबी भयो, जनवाद शून्य प्राय भयो। त्यसले गर्दाखेरि चाहिँ पार्टीको सबै नेता कार्यकर्ताहरू आम रूपमा चाहिँ यस म्यानमा परिणत भए, उनीहरू आफ्नो टाउको हल्लाउने प्रक्रियाबाट अलग भए, आलोचनात्मक चेतको विकास गर्न दिएन वा छलफलको स्वतन्त्रता सुनिश्चित गरिएन। त्यसो गर्दाखेरि अन्तत नेताहरू ठिक हुँदासम्म त्यो पार्टी ठिक भइरह्यो, नेता विचलित भएपछि पार्टी सिद्धियो, सत्ता पनि सिद्धियो। त्यस कारणले अन्तर्पार्टी जनवाद कमजोर भयो, एउटा कारण त्यो हो भन्ने। यो धेरै महत्त्वपूर्ण कुरा। तपाईँहरू स्थापित कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू धेरैले स्टालिनको नाम र क्रुश्चेभको नाम सुन्नुभएकै छ। म एउटा उदाहरण दिन चाहन्छु। स्टालिनको निधन पछाडि क्रुश्चेभ पार्टी सत्तामा र राज्यको सत्तामा आए। क्रुश्चेभले 1956 को 20औं पार्टी महाधिवेशन, रुसको पार्टीको महाधिवेशनमा भाषण गर्ने क्रममा स्टालिनलाई तथानाम गाली गरे। हत्यारा, तानाशाह, लुटेरा, रक्त पिपासु, डाँका सब शब्द प्रयोग गरे। त्यही हलको एकजना मान्छेले महाधिवेशनको बीचबाट तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो भनेर बोल्यो। किनभने त्यो क्रुश्चेभले चाहिँ स्टालिन पार्टी र राज्यको सत्तामा हुँदाखेरि गडफादर भन्थ्यो स्टालिनलाई, है महान हो, उसैले क्रान्तिको सुदृढीकरण गर्यो, उसले समाजवाद निर्माण गर्यो, उसले राष्ट्रको रक्षा गर्यो, यति महान मान्छे हो भनेर देवता सरहको चाहिँ उसले प्रचार प्रसार गर्थ्यो र आफू सेकेन्ड म्यान थियो। त्यस कारणले महाधिवेशनको एउटा सहभागीले त्यो बेला तिमी कहाँ थियौ त भनेर सोध्यो। क्रुश्चेभले भाषण गर्दा गर्दै उत्तर दियो। क्रुश्चेभले के भन्यो भने अहिले तिमी कहाँ छौ उठेर भन त भन्यो। कोही बोलेन, चकमन्न भयो, शान्ति। त्यसपछि क्रुश्चेभले भन्यो अहिले तिमी जहाँ छौ नि म स्टालिनको पालामा त्यस्तै ठाउँमा थिएँ भनेको। भन्नुको अर्थ स्टालिनको अगाडि म बोल्न सकिनँ, मेरो अगाडि तिमीले बोल्न सकेका छैनौ, यही हो हालत भनेर भनेछ। त्यस कारणले त्यो पार्टी सिद्धियो। कम्युनिस्ट पार्टी त्यस्तो हुनुहुन्न। कम्युनिस्ट पार्टीमा आन्तरिक जनवादलाई सुनिश्चित गर्नुपर्छ, नेता कार्यकर्ता सदस्यहरूको आलोचना क्षेत्रको विकास गर्नुपर्छ, ठिकलाई ठिक देख्ने, बेठिकलाई बेठिक देख्ने दृष्टिकोणको विकास गर्नुपर्छ। दृष्टिकोण मात्रै भएर हुँदैन, ठिक त ठिक देखाएको छ, बेठिकलाई बेठिक देखाएको छ, तर भन्न सक्दैन।
किन सक्दैन भन् त? म कहाँ पर्ने हो, पाइला पद गुम्ने पो हो कि, पाउन लागेको पद जाने पो हो कि, मेरो भविष्य खतरामा पर्ने हो कि भनेर व्यक्ति स्वार्थलाई केन्द्रमा राखेर सुन्न थालेपछि उसले भन्ने हिम्मत गर्दैन। त्यस कारणले दृष्टिकोण पनि उसको क्रान्तिकारी हुनुपर्छ, उसको सांस्कृतिक स्तर पनि उन्नत हुनुपर्छ, तब मात्रै ऊ कम्युनिस्ट हुन सक्छ र कम्युनिस्ट पार्टीलाई बचाउन सक्छ। त्यस कारणले अन्तर्पार्टी जनवाद सुनिश्चित गर्नुपर्छ भनेर मदन भण्डारीले धेरै बढी जोड दिनु। कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी बनाइराख्नलाई, सत्ता समाजवादी बनाइराख्नलाई यो कुरामा जोड दिनुपर्छ है भन्नु। दोस्रो कुरा के भन्यो भने आम जनताको क्षेत्रमा पनि वाक प्रकाशन अभिव्यक्ति सङ्गठनको स्वतन्त्रतालाई ग्यारेन्टी गर्नुपर्छ भन्ने। कम्युनिस्ट पार्टीले सत्ता लिँदाखेरि संविधान निर्माण गर्दाखेरि यो कुरालाई ग्यारेन्टी गर्यो संविधानमा, तर व्यवहारमा कहीँ कहीँ कमजोरी भए जस्तो, कम्युनिस्ट पार्टीले जे भनेको छ सबै जनताले त्यही कुरा भन्नुपर्ने जस्तो होइन, अलि सृजनात्मकता चाहिँ अलिक कमजोर भए जस्तो, क्रिएटिभिटी हुन्छ नि समाजमा होइन। माओले हुन त पछाडि त्यसलाई सयौँ फुलहरू फुल्न दियो भन्ने नाराद्वारा हल गर्ने प्रयत्न गर्नुभयो। त्यस कारणले मदन भण्डारी लगायतको हाम्रो पार्टीको तात्कालीन माओवादीको नि प्रस्तावले भन्नुको दोस्रो कुरा के हो भने आम जनतामा आलोचना गर्ने, आफ्नो विचार राख्ने होइन, पार्टीको सरकारको बारेमा लागेको कुरा भन्न पाउने अधिकारलाई ग्यारेन्टी गर्नुपर्छ, तब मात्रै त्यो वास्तविक समाजवादको निर्माण गर्न सकिन्छ। हामीले जे भन्यो त्यही भन्नुहोस् भन्ने चाहनु हुँदैन। म एकछिन समय लिउँ है।
लिउँ, एकदमै लिउँ, मजाले।
यस सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु कि सन्दर्भवश माओले चीनको संविधानमा संशोधन गर्ने प्रस्ताव राख्नुभयो। के भन्नुभयो माओले क्रान्ति पछाडि भने मजदुरहरूलाई हडताल गर्ने अधिकार दिने गरी संविधान संशोधन गर्नु पर्यो भन्नुभयो। चीनको कम्युनिस्ट पार्टीभित्र ठुलो बहस भयो। यो माओ के भन्दै हुनुहुन्छ? कम्युनिस्ट पार्टी मजदुर वर्गको पार्टी हो, उसैले शासन गरिराखेको छ, अनि मजदुर वर्गलाई हडताल गर्ने अधिकार किन दिनु पर्यो भन्नुभयो। माओले के भन्नुभयो भने दिएर के बिग्रिन्छ त, झन् राम्रो हुन्छ भन्नुभयो। किन भन्दाखेरि माओले के भन्नुभयो भने हामी मजदुर वर्गको प्रतिनिधित्व गर्ने पार्टी, हामीले शासन चलाइराखेका छौँ र संविधानमा मजदुर वर्गलाई हडताल गर्ने अधिकार दिएर मजदुर वर्गले हडताल गर्यो भने हामीले के बुझ्नु पर्यो भने हाम्रो कहीँ नै गडबडी भइराखेको छ। हामी कम्युनिस्ट पार्टी त हो, मजदुर वर्गको पार्टी पनि भन्छौँ, तर मजदुर वर्ग हडतालमा उत्रिन किन पर्यो? त्यसको मतलब हाम्रो नीति, कार्ययोजना, कार्यक्रम, आचरणमा कहीँ न कहीँ समस्या छ, कमजोरी छ भन्ने हामीलाई थाहा हुन्छ। होइन, हामीले अधिकार त दियौँ, तर पनि मजदुर वर्गले हडतालै गरेन भने हामीलाई के थाहा हुने भयो? हामी ठिकै ठाउँमा गइराखेका हुन्छौँ, रहेछौँ भनेर थाहा हुने भयो भन्नुहुन्छ। त्यसरी आम जनतामा आलोचनात्मक अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ, लोकतन्त्रको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरामा यो दुईटै प्रस्तावले अलिक बढी जोड दियो। र तेस्रो कुरा, जनताको जनवादको अभ्यासमा कमजोरीको सन्दर्भमा तेस्रो कुरा के हो भने यसमा चाहिँ कमरेड मदन भण्डारीले अलिक बढी जोड दिनुभयो। त्यो कुरा के हो भने सत्ता सञ्चालनमा आम जनताको प्रत्यक्ष सहभागिताको संस्थागत प्रणाली सुनिश्चित हुनुपर्छ। अर्थात् कम्युनिस्ट पार्टीले एकचोटि क्रान्ति गर्यो, सत्ता लियो, त्यसको बलमा सधैँ सरकार चलाइरहने, शासन चलाइरहने, जनतासँग अनुमोदन लिनु पनि नपर्ने, जनताले वैधता दिनु पनि नपर्ने, परीक्षणमा जानु पनि नपर्ने गर्न पाइँदैन। त्यसो गर्यो भने त्यो पतनको दिशातिर जान्छ भन्ने प्रस्तावना अगाडि सार्यो। भने कम्युनिस्ट पार्टी कस्तो हो त भन्दाखेरि चाहिँ सत्ता लिएपछि हुन त लेनिनले त्यसलाई सोभियत सत्ताको अवधारणा अगाडि सार्नु भएको थियो। सोभियत सत्ता भनेको कम्युनिस्ट पार्टीको सत्ता भने होइन, हाम्रै कमरेडहरूमा पनि ठुलो भ्रम छ। लेनिनले सोभियत सत्ता भनेको के हो भने सोभियत संस्था भनेको जनताको निर्वाचित प्रतिनिधिहरूको संस्था हो। जनताका ती प्रतिनिधिहरूले निर्वाचनमा गरेको कबुल अनुसार काम गरेन भने तिनीहरूलाई प्रत्यारोपण गर्न सकिने, फिर्ता बोलाउन सकिने पनि अधिकार सहितको प्रतिनिधि संस्थालाई सोभियत भन्ने हो। सत्ता चाहिँ जनताका त्यहाँ निर्वाचित प्रतिनिधिहरूको संस्था सोभियतले चलाउने हो भने हुनाले सोभियत सत्ता भन्ने हो। लेनिनले वा मार्क्सले कहीँ पनि कम्युनिस्ट पार्टीको सत्ता भन्नुभएको छैन। कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने हो, सत्ता जनताको, श्रमजीवी जनताका प्रतिनिधिले सञ्चालन गर्ने हो, त्यसलाई सोभियत सत्ता भन्ने हो। बनाउन खोजे सोभियत सत्ता थियो, पछाडि सत्ता कब्जा गरिसकेपछि के गरियो त भने सोभियत चाहिँ पुरै कठपुतली भयो, त्यसको कुनै कामै भएन। काम कसले गर्यो त भने कम्युनिस्ट पार्टीले गर्यो। कम्युनिस्ट पार्टीले पुरै गरेन, कम्युनिस्ट पार्टीको माथिल्लो कमिटीले गर्यो, माथिल्लो कमिटीले गरेन, महासचिवले गर्यो। त्यसपछि सारा जनता र पार्टीको आम नेता कार्यकर्ताहरू नीति निर्माण र शासकीय प्रक्रियाबाट अलग भए।